समाचारमा स्वागत छ। म कृति भट्टराई। सुरु गरौं शत प्रतिशत समाचार। यौन दुर्व्यवहारको आरोप लागेपछि सभामुख कृष्णबहादुर महराद्वारा पदबाट राजीनामा। आफूमाथि लागेको आरोपबारे अनुसन्धानमा सहजताका लागि नैतिकताका आधारमा राजीनामा दिएको महराको भनाई। महरामाथि संसद सचिवालयकै महिला कर्मचारीले यौन दुर्व्यवहारको लगाएकी थिइन् आरोप। यौन दुर्व्यवहारको आरोप लागेका सभामुख कृष्णबहादुर महरालाई पद र सांसदबाट राजीनामा दिन नेकपा सचिवालय बैठकले पनि दिएको थियो निर्देशन। महरालाई सभामुख पद र सांसदबाट राजीनामा दिएर अनुसन्धानमा सहयोग गर्न बैठकले दिएको थियो निर्देशन। प्रमुख विपक्षी दल नेपाली कंग्रेसद्वारा सभामुखको राजीनामाको विषयमा धारणा सार्वजनिक। सभामुखको राजीनामा कार्यवाहक दिए जस्तो देखिएको टिप्पणी प्रष्ट पार्न सरकारसँग माग। यौन दुर्व्यवहारको आरोपबारे सामान्य नागरिक सरह छानबिन गरिनुपर्ने कंग्रेसको माग। सभामुख कृष्णबहादुर महराले कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको आरोपको निष्पक्ष छानबिन गर्न नेपाली कंग्रेसका महामन्त्री डाक्टर शशाङ्क कोइरालाको माग। सभामुख महराले संसद सचिवालयकै कर्मचारीमाथि यौन दुर्व्यवहार गरेको भन्ने आरोप गम्भीर मुद्दा भएको महामन्त्री डाक्टर कोइरालाको भनाई। रेडियो नेपालका 3 जना पत्रकारलाई सरकारले निष्कासन गरेको प्रति पनि कोइरालाको आपत्ति, तत्काल पुनर्बहाली गर्न आग्रह। सभामुख कृष्णबहादुर महरामाथि लागेको बलात्कारको आरोपमाथि निष्पक्ष छानबिन गर्न कंग्रेस नेता गगन थापाको माग। घटनालाई बङ्ग्याई दोषीलाई उन्मुक्ति दिन नमिल्ने थापाको चेतावनी। महान पर्व बडा दशैंको तेस्रो दिन देवी दुर्गा भवानीको तेस्रो रूप माता चन्द्रघण्टाको पूजा अर्चना। देवी चन्द्रघण्टालाई माता पार्वतीको सौन्दर्य अवतार मानिने प्रचलन। चन्द्रघण्टा देवीको शिरमा अर्धचन्द्रको आभूषण हुने र यो मुकुट घण्ट जस्तो देखिने हुँदा यी देवीलाई माता चन्द्रघण्टा भनिएको शास्त्रहरूमा उल्लेख। मुलुकमा प्रतिगमन ल्याउन खोज्ने कुनै पनि खालको हरकत सफल नहुने पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको दावी। संघीय लोकतान्त्रिक गणतन्त्रलाई उल्ट्याउने प्रयास गरिए सह्य नहुने भट्टराईको चेतावनी। कुनै पनि नामको पार्टी र वादले मुलुकमा निरङ्कुशता ल्याउने सपना नदेख्न सुझाव। मुलुकलाई उन्नत लोकतान्त्रिकरणको बाटोमा अघि बढाउन सञ्चार माध्यमले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुपर्नेमा जोड। कम्युनिस्ट नेतृत्वको वर्तमान सरकारले भय र त्रासको राज स्थापना गर्न खोजिरहेको नेपाली कंग्रेसका नेता डाक्टर मिनेन्द्र रिजालको आरोप। तनहुमा आफूमाथि ढुङ्गा मुढा गरेबाट वर्तमान सरकारले मुलुकमा भय र त्रासको राज स्थापना गर्न खोजिरहेको पुष्टि भएको नेता रिजालको दावी। प्रधानमन्त्री र नेकपाका अर्का अध्यक्ष दाहालले पार्टीका कार्यकर्ताहरूलाई दिएको निर्देशनले अन्य दलका गतिविधिलाई प्रतिबन्ध लगाउन षड्यन्त्र गरिरहेको जिकिर। नागरिकलाई भयभीत बनाएर सरकारले मुलुकमा अन्य लोकतान्त्रिक राजनीतिक दलहरूलाई गतिविधि गर्न नदिने योजना बनाइए सह्य नहुने चेतावनी। मुलुकलाई समृद्ध बनाउन युवा पुस्ता अघि बढ्नुपर्ने प्रदेश 3 का आर्थिक मामिला तथा योजना मन्त्री कैलाश ढुङ्गेलको भनाई। रामेछापमा विद्युत, सडक, शिक्षा, स्वास्थ्य क्षेत्रको विकास द्रुत गतिमा अगाडि बढेको दावी। अब कृषिसँग सम्बन्धित व्यवसायमा युवा सक्रिय हुनुपर्नेमा मन्त्री ढुङ्गेलको जोड। मुलुक भ्रष्टाचारको बाटोमा हिँडिरहेको प्रदेश 3 की सांसद रिता माझीको टिप्पणी। दशैं नजिकिँदै गर्दा सरकारद्वारा बजार अनुगमनलाई तीव्रता। चाडपर्वको बेला हुन सक्ने कालो बजारी र म्याद गुज्रेका सामान बिक्री नियन्त्रण गर्न अनुगमन गरिएको जानकारी। विभागले मंगलबार कलंकीका विभिन्न पसलमा गरेको अनुगमनका क्रममा दर्ता नभएका पसललाई जरिवाना गर्दै म्याद गुज्रेका सामान जफत। बैंक सहित 3वटा संस्थाद्वारा गत वर्षको मुनाफाबाट शेयरधनीलाई आकर्षक लाभांश प्रस्ताव। शेयरधनीलाई 25.5% लाभांश दिने ग्लोबल आइएमई ब्याङ्कद्वारा प्रस्ताव। शिवम सिमेन्टद्वारा पनि गत वर्षको मुनाफाबाट शेयरधनीलाई 15.78 नगद लाभांश दिने घोषणा। ओरिएन्टल होटलले पनि गर्यो गत वर्षको मुनाफाबाट शेयरधनीलाई 15.79% घोषणा। दशैंको लागि पैसाको दबाव कम हुँदै गएपछि शेयर बजार परिसूचक नेप्से सुधारतर्फ अघि बढ्दै।
मंगलबार बजार परिसूचक नेप्से 10.13 अङ्कले बढेर 1145.69 अङ्कमा। एक सातादेखि निरन्तर घटिरहेको सुनको मूल्य मंगलबार तोलामा 800 रुपैयाँले घट्यो। मंगलबार छापावाल सुन प्रति तोला 69,200 रुपैयाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासंघद्वारा जानकारी। नेपाल र अस्ट्रेलिया बीच हवाई सेवा सम्झौता। अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको क्यानाडाको मन्ट्रियल स्थित प्रधान कार्यालयमा मंगलबार द्विपक्षीय सम्झौता। समझदारी पत्रमा पर्यटन मन्त्रालयका सहसचिव सुरेश आचार्य र अस्ट्रेलियन प्रतिनिधि मण्डलको तर्फबाट जिम होल्फद्वारा हस्ताक्षर। उच्चस्तरीय राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन कार्यान्वयनमा आउन नसक्दा चिकित्सा शिक्षाको शुल्कलाई लिएर विवाद सृजना भएको शिक्षा मन्त्री गिरिराजमणि पोखरेलद्वारा स्वीकार। एमबीबीएसमा विद्यार्थीबाट उठाएको बढी शुल्क फिर्ता गर्न मेडिकल कलेज सञ्चालकहरूलाई निर्देशन। शुल्क फिर्ता नगर्ने मेडिकल कलेज सञ्चालकहरूलाई मुद्दा चलाउने समेत चेतावनी। शुल्ककै विषयमा मेडिकल कलेज एसोसिएसनको पनि आपत्ति। सरकारले तोकेकै शुल्क लिँदा आफूहरूलाई माफियाको संज्ञा दिएको गुनासो। गुल्मी सदरमुकाम तमघासको उदिन ढुङ्गा बस पार्क र काउन्टरको भवन 20 वर्षदेखि अलपत्र। स्थानीय सरकारले पनि बस पार्कको स्तरोन्नतिका लागि चासो नदेखाएको गुनासो। बस पार्क बनाउने भन्दै स्थानीय होमबहादुर थापा लगायतले 4 रोपनी जग्गा दान गरे पनि निर्माण नहुँदा बस पार्क अलपत्र। सदरमुकाम तमघास साँघुरो सडक भएकै कारण ट्राफिक व्यवस्थापनमा चुनौती। सदरमुकाममै 20 वर्षदेखि बस पार्क अलपत्र परिरहँदा पनि स्थानीय सरकारले चासो नदिएको भन्दै स्थानीय बासिन्दा आक्रोशित। अनुगमनका क्रममा मापदण्ड विपरीत काम गर्ने व्यवसायीलाई कारबाही गर्नुको साटो सुझाव दिएर फर्किने प्रवृत्तिले मकवानपुरका उपभोक्ता सशङ्कित। प्रशासनको फितलो अनुगमनले चाडपर्वका बेला कालोबजारी बढ्ने गुनासो। कारबाही गर्ने कानुनी अधिकार बोकेका अधिकारीहरू व्यवहारिकताको बहाना देखाएर जिम्मेवारीबाट पन्छिँदा व्यापारीहरूले फाइदा लुटिरहेको उपभोक्ताको आरोप। गुणस्तरहीन खाद्य पदार्थको बिक्री वितरण, खाद्य पदार्थमा हुने मिसावट र मूल्य वृद्धिका कारण उपभोक्ता ठकिन बाध्य। चाडपर्व सुरु भएसँगै सुनसरी स्थित धरानको कृषि उपज बजारमा खसी बोका भेडा च्याङ्रा किन्ने र बिक्री गर्नेको भिड। सुनसरीको धरान कृषि उपज बजार स्थलमा दशैंको दोस्रो दिन करिब 16,000 केजी खसी बोकाको खरिद बिक्री भएको जानकारी। प्रति केजी 500 रुपैयाँका दरले 80 लाख रुपैयाँको कारोबार भएको व्यवस्थापकको भनाई। गत वर्षसम्म नेपालगञ्ज नाका हुँदै वार्षिक 1 लाख भन्दा बढी खसी बोका भित्रिने गरे पनि क्वारेन्टाइन प्रणालीका कारण यस वर्ष घट्यो। भारतमा क्वारेन्टाइन गर्न बढी समय लाग्ने र प्रक्रिया झन्झटिलो भएकाले खसी बोका मर्ने डरकै कारण आयात गर्न छोडेको व्यापारीहरूको भनाई। दुधमा आत्मनिर्भर रहेको इलामबाट दैनिक 20,000 लिटर दुध जिल्ला बाहिर निर्यात हुँदै दुग्ध चिस्यान केन्द्रले सिजनमा 35,000 लिटरसम्म दुध सङ्कलन गर्ने गरे पनि अहिले 20,000 लिटर मात्र सङ्कलन भइरहेको जानकारी। सङ्कलन भएर विराटनगर पुगेको दुधमध्ये 10,000 लिटर दुध स्थानीय बजारमा खपत हुने गरेको छ भने बाँकी दुध पाउडर बनाउन प्रयोग भइरहेको भनाई। 12 लाख रुपैयाँ सहित दुईजना हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा पर्सा प्रहरीद्वारा पक्राउ। पक्राउ पर्नेमा वीरगञ्ज 16का आवास अली र अस्ताक आलम। चन्द्रागिरी नगरपालिका 2 नागढुङ्गाबाट प्रहरीद्वारा कटुवा पिस्तोल सहित दुईजना पक्राउ। पक्राउ पर्नेमा सुनसरी धरानका शैलेश तामाङ र दाङ घोराईका उज्जवल गिरी। उनीहरूको साथबाट एउटा कटुवा पिस्तोल र एक थान गोली बरामद गरेको प्रहरीद्वारा जानकारी। शहीद धर्मभक्त माथेमाको पुर्ख्यौली घर नजिकै पूर्ण कदको शालिग सहित पार्क निर्माण हुने। काठमाडौँ महानगरपालिका वडा नम्बर 23 ओम बहालमा मेयर विद्यासुन्दर शाक्यद्वारा पार्कको शिलान्यास। काठमाडौँ महानगरपालिकाको 79,38,778 रुपैयाँ अनुदानमा पार्क निर्माण हुने।
कालीकोटको खाँडा चक्र नगरपालिका 5 बिहानी खोलामा डोजर पल्टिँदा दैलेखका भरत बहादुर शाहीको मृत्यु। दुबईमा भएको सडक दुर्घटनामा 6 नेपाली नागरिक सहित 8 जनाको मृत्यु। दुबईको शेख मोहम्मद बिन जायद रोडमा दुर्घटना भएको दुबई प्रहरीद्वारा जानकारी। जनवादी गणतन्त्र चीन स्थापनाको 70औं वर्ष पूरा। 70औं वर्षगाँठको अवसरमा विभिन्न कार्यक्रम आयोजना। रक्तपातपूर्ण गृहयुद्धमा कम्युनिस्ट शक्ति विजयी भएपछि सन् 1949 अक्टोबर 1 तारिकमा माओ त्सेतुङले जनवादी गणतन्त्र चीन गठनको गर्नुभएको थियो घोषणा। 70औं वर्षगाँठको अवसरमा राजधानी बेइजिङमा हालसम्मकै विशाल सैन्य परेड। ट्याङ्क क्षेप्यास्त्र प्रक्षेपण गर्ने मिसाइल लन्चर र अन्य सैन्य सामग्री सहित 15,000 सैनिकद्वारा परेड प्रदर्शन। समारोहको चीनका राष्ट्रपति सी जिनपिङद्वारा उद्घाटन। कुनै पनि शक्तिले चिनिया नागरिक र चीनलाई अघि बढ्नबाट रोक्न नसक्ने राष्ट्रपति जिनपिङको भनाई। भारतको पूर्वी क्षेत्रमा मनसुनी वर्षाका कारण 140 जनाको मृत्यु। 4 दिनभित्रमा उत्तर प्रदेशमा 111 जना र बिहारमा 28 जनाको ज्यान गएको सरकारी अधिकारीहरूको भनाई। बिहार राज्यको राजधानी पटनाका विद्यालय र अस्पतालहरूका साथै सडक जलमग्न। बिहार क्षेत्रमा सन् 1994 यताकै यो सबैभन्दा भारी मनसुनी वर्षा भएको भारतीय जलवायु विज्ञान विभागको भनाई। उत्तर कोरिया र अमेरिका बीच अक्टोबर 5 मा निर्णायक सहमति हुने। अन्तर्राष्ट्रिय सञ्चार माध्यमका अनुसार फेब्रुअरीमा भएको वार्तामा मिल्न नसकेको कुरा महिनौसम्मका विवादका विषयमा निर्णायक वार्ताको तयारी। अमेरिकी राष्ट्रपति र उत्तर कोरियाली नेताबीच परमाणु र मिसाइल कार्यक्रमका विषयमा भियतनाममा भएको वार्ता टुङ्गिएको थियो बिना सम्झौता। कतारमा आयोजना हुने फिफा विश्वकप दोस्रो चरणको छनौट अन्तर्गत अस्ट्रेलियासँगको खेलका लागि नेपाली फुटबल टिमको घोषणा। मुख्य प्रशिक्षक योहान कालिनद्वारा कुवेतसँगको खेलमा रहेकै खेलाडी टिममा समावेश। ताइपे विरुद्धको खेलमा नरहेका नवयुग श्रेष्ठ र अजित भण्डारी भने टिममा फर्किए। छनौटको समूह बीमा रहेको नेपालले असोज 23 गते अस्ट्रेलियासँग उसैको मैदानमा खेल्ने, असोज 28 गते भने जर्डनसँग खेल्ने। अखिल नेपाल फुटबल संघ एन्फाद्वारा विश्वकप फुटबल छनौटको दोस्रो चरणमा अस्ट्रेलिया विरुद्ध खेल्ने नेपाली टिमको गर्यो विदाई। खेलाडीलाई विदाई गर्दै राखेप सदस्य सचिव सिलवालले अस्ट्रेलिया विरुद्ध नेपालले राम्रो नतिजा निकाले नसोचेको पुरस्कार दिने गरे घोषणा। विश्व ब्याडमिन्टन महासंघमा नेपाली युवा ब्याडमिन्टन खेलाडी प्रिन्स दाहालको वरीयतामा उल्लेख्य प्रगति। नयाँ वरीयतामा प्रिन्स 54बाट 39औं स्थानमा उक्लिए। प्रिन्स सिनियर अन्तर्राष्ट्रिय ब्याडमिन्टन प्रतियोगिताको एकल विधाको सेमिफाइनलमा पुग्ने पहिलो नेपाली खेलाडी। केही साता अघि मात्र दुबई ओपन प्रतियोगिताको अन्डर 19 विधामा स्वर्ण जितेका प्रिन्स आसन्न सागको छनौटको तयारीमा। इङ्ग्लिस प्रिमियर लिग फुटबल अन्तर्गत सोमबार राति भएको खेलमा म्यान्चेस्टर युनाइटेड आर्सनलसँग 1-1 गोलको बराबरीमा रोकियो। पहिलो हाफमा लिएको अग्रता जोगाउन नसक्दा म्यान्चेस्टर युनाइटेड बराबरीमा रोकिन बाध्य। म्यान्चेस्टर युनाइटेडको लिगमा पछिल्लो 30 वर्ष यताकै खराब प्रदर्शन। 100% समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईँको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।